नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई समेत तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्र यसमा ठूलै नेताहरू पक्राउ पर्न सक्छन्, उच्च स्रोतले भन्यो। यस प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएको बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृत हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने गृहमन्त्री विमलेन्द्र निधि थिए। जग्गा लिजमा दिने निर्णय सचिव स्तरमै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलेमतो रहेको दावी प्रहरीको अनुसन्धान अधिकारीले जनाएको छ। नेपाल ट्रस्ट ऐन अनुसार त्यसबेला प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष रहने व्यवस्था रहेको थियो। नेपाल ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साउन 28 गते स्वीकृत गरेको थियो। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 6वटा कम्पनीको प्रस्ताव बारे पनि यति होल्डिङ्स अन्तर्गतको थामा सेकु ट्रेडिङले ठेक्का पार्ने गरी मापदण्ड मिलाएको उच्च अधिकारीहरूको दावी गरेका छन्। यसमा नेपाल ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली र दाहाल र तत्कालीन अध्यक्ष गृहमन्त्री बस्नेत, गृहमन्त्री निधि पनि मुछिएको प्रमाण भेटिएको दावी अधिकारीहरूको छ। थामा सेर्कुले सुरुमा दरबार मार्गको जग्गा भाडामा लिन 6 अर्ब 26 करोड रुपियाँ प्रस्ताव गरेको थियो। यद्यपि केही समयमै अर्को पत्र पठाउँदै आफूले त्यति रकम प्रस्ताव नगरेको दावी उसले गरेको थियो। थामा सेर्कुले रकम निकै घटाएर नयाँ प्रस्ताव पठाएको थियो, जसलाई ट्रस्टले स्वीकार गरेको देखिन्छ। त्यो बेला दोस्रो प्रतिस्पर्धी शाखा स्टिल इन्डस्ट्रिजले 62 करोड 24 लाख रुपैयाँ र अदृश्य लियोनज देवीले 26 करोड 28 रुपैयाँका लागि प्रस्ताव गरेका थिए। अन्ततः थामा सेर्कु 1 अर्ब 40 करोड रुपैयाँमा सम्झौता गरिएको थियो। यसमा सरकारलाई करिब 5 अर्ब रुपैयाँको घाटा भएको थियो।